देशभक्तिपूर्ण आन्दोलन अभियानले नै हाम्रो लोकप्रियता अभिवृद्धि गर्ने हो। जनपक्षीय अडान र जनतासँग फेरि पनि नङमासुको सम्बन्ध कायम गर्ने, जनताका बीचमा फेरि पनि पार्टी पुग्ने, जनताका समस्याहरूलाई सम्बोधन गर्ने वा सम्बोधन गर्ने प्रयास गर्ने, तिनै इमान्दार प्रयासबाट फेरि पनि हामी लोकप्रियता हासिल गर्न सक्छौँ, जनताका बीचमा जान सक्छौँ। यी कुराहरू गर्नु पर्यो। अर्को सँगसँगै आज आइटीको जमाना हो र IT वार, अगाडि पनि साथीहरूले भनिसक्नुभयो, IT वारमा हामी पछाडि पऱ्यौँ, हामी पराजित भयौँ त्यसमा। त्यसकारण ती कमजोरीहरू पनि हामीले हटाएर जानु पर्यो IT सेक्टरमा। यी चिजहरू गर्न कोही पनि मान्छे सर्वविज्ञ सर्वज्ञाता हुन्छ भन्ने कुरा होइन। यो संसार ज्ञानको अथाह भण्डार छ। यहाँ संसारमा भएको ज्ञान भन्ने चिज प्राप्त गर्न सकिँदैन। सम्पूर्ण ज्ञान प्राप्त गर्छु भन्यो भने हुँदैन। तर एउटा कुरा के हो भने अज्ञ भन्ने कुरा र जान्नै नसकिने भन्ने कुरा पनि कुनै पनि हुँदैन। कुनै पनि चिजहरू जान्न सकिने खालका हुन्छन्, हामीले प्रयास गर्नु पर्यो। प्रयास गर्न स्रोतहरू हामीले केबाट जान्न सक्दछौँ, ती स्रोतहरू विज्ञहरू, पुस्तकहरू, पुस्तकालयहरू, एआईको प्रयोग, जीटीपीको प्रयोग, च्याट जीपीटीको प्रयोग अथवा के के हुनसक्छ, या सञ्चार माध्यमहरूको प्रयोग, यी सबै कुरामा हामी अगाडि बढ्नु पर्यो र त्यसले हामीले त्यस कुरालाई प्रयोग गरेर जान्नु पर्यो। एउटा ज्ञान दुई ढङ्गले प्राप्त गरिन्छ। एउटा गुरुको माध्यमबाट, गुरु भनेको व्यक्ति हुनसक्छ, किताब हुनसक्छ अथवा अरू चिज केही हुनसक्छ। सिकाउने चिजहरूलाई हामी गुरुको श्रेणीमा राख्यौँ भने अर्को कुरो आफ्नो मेहनत, सिक्ने स्रोत र मेहनतबाट ज्ञान आर्जन गर्ने हो। सिक्ने स्रोत चाहियो, दोस्रो कुरो मेहनत चाहियो। परबाट धनुबाण चलाएको हेर्दै आफूले अभ्यास गर्दै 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 जुनसुकै कुरा पनि मान्छेले अभ्यास गरेरै निकालेका, सिर्जना गरेका चिज छन्। बिना अभ्यास विदेश मान्छे पठाइए, विदेश गए भनेर उदम हल्ला थियो। पोहोर साल यति बेलातिर भन्ने हो भने खपिसक्नु हल्ला थिएन। पोहोर साल यति बेला भन्दा अहिले यति बेला सङ्ख्या बढी गएको छ त बाहिर चुपचाप छ। अहिले बाहिर जाने त युवाहरूको अधिकार हो नि भन्नेतिर त्यो व्याख्या अगाडि सर्दैछ। बाहिर त जान्छन् नि, स्वाभाविक हो भनेर। पोहोर स्वाभाविक थिएन, अहिले स्वाभाविक हो। त्यसकारण उनीहरूले कुरो कुलो जता पनि जान्छ भने जस्तै उनीहरूले बङ्ग्याउँछन्, बङ्ग्याएर प्रस्तुत गर्छन्, जनताको हित विपरीत आफ्ना संकीर्ण हितका लागि प्रयोग गर्छन्। यसरी बङ्ग्याएका कुरालाई सच्याउनु पर्ने र जनतामा सही कुरा पुर्याउनु पर्ने, सही कुरा पुर्याउनका लागि एउटा राम्रो माध्यम संसद हो। डमरू डम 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 गर्दै डम डममा टुङ्ग्याएका थिए। 14 पल्ट डम डम गरेका थिए। त्यसबाट पाणिनीले सम्पूर्ण व्याकरणका सूत्र निकाले। शिवजीले डमरू बजाएका थिए भन्ने हो ज्ञान थियो। परबाट धनुबाण चलाएको हेर्दै आफूले अभ्यास गर्दै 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 जुनसुकै कुरा पनि मान्छेले अभ्यास गरेरै निकालेका, सिर्जना गरेका चिज छन्। बिना अभ्यासबाट कुनै चिज पनि आएको हुँदैन। कथामा हुन्छ, पाणिनीले व्याकरण बनाउँदा डमरू बजाएका थिए। डमरू डम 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 गर्दै डम डममा टुङ्ग्याएका थिए। 14 पल्ट डम डम गरेका थिए। त्यसबाट पाणिनीले सम्पूर्ण व्याकरणका सूत्र निकाले। शिवजीले डमरू बजाएका थिए भन्ने हो क्या। शिवजीलाई लौ न मलाई व्याकरण सिकाइदिनुहोस् भनेको, व्याकरण सुन्छौ त भनेर 14 पल्ट डम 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 पारेर शिवजीले पारेपछि त्यसबाट त्यो टिप्दै गएर त्यसबाट चाहिँ व्याकरण बनाए पाणिनीले भन्ने कथा भन्छ। न शिवजी आएर त्यहाँ पणेनामा डमरू बजाए, न पाणिनीले त्यहाँ सुने, न पाणिनीले त्यसबाट चाहिँ बनाएका हुन्। अभ्यास गर्दा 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 ती चिजहरू निस्किने हुन्। र अभ्यासको स्रोत के हो भने भाषा। भाषाका एकरूपता कति ठाउँमा छ र कहाँ चाहिँ भाषाका कुराहरू मिल्दैनन्। एकरूपता भएका ठाउँलाई सूत्र बनाए, अरू ठाउँलाई अपवाद बनाए। सिक्नलाई चाहिँ या स्रोत चाहिन्छ, स्रोत भाषा हो, अभ्यास हो। र अर्को कुरा चाहिँ आफ्नै प्रयास चाहिन्छ, आफ्नै अभ्यास चाहिन्छ। मान्यजीहरूले एउटा कुरा के राख्नु पर्यो भने स्पुन फिडिङ काम लाग्दैन, स्पुन फिडिङबाट हुँदैन, अर्कोले खुवाइदिएका भरमा हुँदैन। विज्ञहरूले गाइड गरिदिने हो, बाटो देखाइदिने हो, तर स्पुन फिडिङ गर्न सक्दैन।